गेनिसा,
हाम्रो नातिनीको
अब आजदेखि मान्छे भएको मेरो कान्छी पनि
है। हाम्रो नातिनी
म त घुम्छु
है।
हिजोसम्म देउता थियो, आजदेखि चाहिँ मान्छे है।
घुम्छु।
यतादेखि गर्नु नि त, खै अलिक यता चाहिँ।
देउतै हो, आजदेखि देउता नै थियो, अब मान्छे भएको अब कान्छी न त अब।
सानो यस्तो गर्नु न, यस्तो गर्नु।
अलिक मिल्दैन रहेछ हौ।
धेरै भयो होला जेठी।
टिका लगाउँदै यहाँ भदैनी देखिँदैन नि त।
म गरिदिउँ भाउजू परेदेखि, तर अनुहार देखिँदैन होला।
अनि
यता फर्के गरे गर्दा अँधेरो भयो कि उता उता फर्काएको।
यहाँ मुमा भएर टिका लगाइदिनु भएको छ।
बाहिर।
जम्मा हिसी कति रहेछ पाती कहाँ है जम्मै जेठी हेर्छ त।
हेरेको हेर न। ल एकछिन बाहिर जा केटाकेटी,
ल ल अब गर्व छ कहाँ मान्छे
तिमीहरू बाहिर जाऊ, बाहिर।
उनीहरूलाई झन् हेर्नु मन लाग्यो।
फर्किसकेको।
ए ल
दिदी।
ल गेनिसा
ल
ल
इन्द्र नसुते दशरथे सकुरु छाङ्रागवि
ल स्यावा स्यावा नातिनी।
ल आन्टी
ऐश्वर्य लगुते गति पाउने मनन्छ दुर्योधनी विज्ञानी
हाम फुपा आशीर्वाद
अब
विदुरी
बाथ हो
ठिकै ठिकै वान
भक्तानी भक्तात्मा कृतिस्ति नारायण नारायण।
दर्श मन भरि नातिनीलाई है
हाम्रो नातिनीको खुट्टामा जसरी ढैसामा जाने यसरी चाहिँ नि सृष्टि जमाएर चाहिँ नि बस्ने हुनुपर्छ।
खबर ठिकै ठिकै ठिकै
नकने
के
ठिकै वान
जमाएर चाहिँ नि बस्ने हुनुपर्छ।
दिगिन खराब भएन न खासिन कि काम तर यो त।
अरू यो
मुख अष्ट थोरै को पनि म भएको मन ठिक्क ठिक्क
जबसम्म चाहिँ नि जबसम्म यो धरती माता रहन्छ, जबसम्म यो चन्द्र सूर्य रहन्छ, तबसम्म रहनुपर्छ हाम्रो नातिनी।
वान कति ठेम्मै तर धर धर मेथी
इष्टा दैन मित्रा दैन सबैको सबैको चाहिँ नि भएर बस्ने हुनुपर्छ।
म यति यतिलाई दिन्छ त यति यति
थोरै थोरै साह्रो धेरै भएको चिज म
आमा बाबु सबैको चाहिँ नि आमा बाबु बाजे बज्यू सबैको चित्त बुझाएर चाहिँ नि बस्ने हुनुपर्छ। सबै संसारको चित्त बुझाएर चाहिँ नि बस्ने हुनुपर्छ है हाम्रो नातिनी।
हस् फुपा भन। उयो ठुला मुमाहरू छिमा मुमाहरू निनीहरू चुङ है।
बिर गिर्त जसरी बढ्छ यसरी चाहिँ नि बढेर बस्ने हुनुपर्छ। यी जसरी फुलफुल जसरी चाहिँ नि फुलेर बस्ने हुनुपर्छ हाम्रो नातिनी। सबै फुलफुल छोरो थपिएर बस्नुपर्छ, पत्थर जसरी यसरी थपिएर बस्ने हुनुपर्छ।
ज्ञानी ज्ञानी लगाएको पावा आम्पालाई
र आमा बाबु सबै दाजु बज्यू
ममा
मौलाको मुमा भएको
सबैले सन्तुष्टि भएर बस्ने
धम्कान
गेनराज मेरो नाति
ठिकै भएको छ।
सबै विश्वको चित्त बुझाएर चाहिँ नि
गेन्नी होस् भनेर
ज्ञानी छ,
बस्ने हुनुपर्छ।
मौलाको मुमा भएको गेनराज
र हाम्रो नातिनी जबसम्म चन्द्र
ज्ञानी हुनुपर्छ नि त नाति।
बेले छमा
सूर्य रहन्छ, जबसम्म धरती माता रहन्छ, तबसम्म रहिन हुनुपर्छ है हाम्रो नातिनी।
ठिक्क पर्छ
हाम्रो नातिनीको चाहिँ नि
हस् फुपा भन।
ज्ञानी छ लुरो छ जेठा।
मुखमा चाहिँ नि सरस्वतीले बास ल्याओस्, मनमा लक्ष्मीले बास ल्याओस्, मनमा चाहिँ नि विष्णुले बास ल्याओस्, हातमा लक्ष्मीले बास ल्याओस् र मुखमा सरस्वतीले बास ल्याओस् है हाम्रो नातिनीको।
हस्
यी महाकाली जस्तो शक्तिशाली हुनुपर्छ, दन्तकाली जस्तो, हस्तकाली, गोरकाली जस्तो चाहिँ नि शक्तिशाली भएर बस्ने हुनुपर्छ। सबैको विश्वको चित्त बुझाएर बस्ने हुनुपर्छ है हाम्रो नातिनी है।
हस् फुपा भन।
ल
हस् फुपा भन। ल
ज्ञानी पो भयो त हौ, म रुन्ने नै नरहेको।
लु
ल अब कता दिदी?
भयो।
पैसा फेरि काम त धेरै क्या मुमालाई फुपा वा अत त नि घर केमा
पैसा।
नाम नाम पालामा
अब सेलानी
मकले हेर्नु नि त।
किन सेलानी गुने ल चौला चाहिँ कहाँ थुप्पिनी के मेमी
सेलानी त्यो त हो तान सेलानी त म को पापी अति न त
लु नेउ नक नाति बस खितो न है।
गलो खेमा
म पैसा पो समात्छ त फेरि।
हाँस्दैछ
मासका चुरा चुरा ए जेठी फुकाइदिनु त
हाँस्दैछ।
मालती हरियो खोर्सानी छैन?
कान्छी।
ल्याउनु पर्ने।
होइन नान्न बुङ्गा लु ने
कति मजाले मारिरहेको
दादा के
पठाउने त म पठाउँछु बहिनीहरूलाई।
घर केमा भन्दैछ र 2000।
भएन झारी खोर्सानी।
यो लगाइदिनु पर्ने होइन दिदी?
जेठी म छोरा
है ए ल तपाईँ लगाइदिने कि?
ल लगाइदिने दुईजनाले नै ने कान्छीलाई
ठुलो थाहा के
यो समाउनुहोस्, यसले टोक्छ।
म मेकअप जानु पैसा फेरि ल्याउनु।
ढुकिया।